नमस्कार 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 सबैजनालाई नमस्कार। हामी यो भिडियोमा विशेष गरेर ग्रेड 11 को लागि, क्लास 11 को लागि सुन्नु होला है, 11 को लागि ग्राभिटेसनको भिडियो थर्डको रूपमा हामी प्रस्तुत गर्छौँ र यो भिडियो म बनाउन गइराखेको छु ग्राभिटेसनको भिडियो थर्डको रूपमा है। तपाईहरु नयाँ हुनुहुन्छ भने, च्यानललाई पहिलोचोटि मिट गर्दै हुनुहुन्छ भने अगाडिका भिडियोहरूलाई पनि पढिदिनु होला र तपाईहरुलाई पढ्ने क्रममा तपाईहरुलाई जे जस्तो फिल हुन्छ प्लिज कमेन्ट गरिदिनु होला तल। त्यति भन्दै म सोझै भिडियोतिर नै जान्छु र यो भिडियोमा हामी स्याटेलाइटका कन्टेन्टहरूलाई तपाईहरुकै अनुरोधमा हो, कतिपय तपाईहरुको साथीहरूले सर स्याटेलाइटको चाहियो भन्नुभयो, त्यही भएर मैले तपाईहरुकै अनुरोधलाई प्रायोरिटी दिएर यो भिडियो प्रिपेयर गरिराखेको छु स्याटेलाइट। र यो स्याटेलाइटलाई हामी डिटेलली डिल गर्छौँ यो भिडियोमा। सबै स्याटेलाइटभित्र के के पढ्ने भन्ने कुरोलाई क्लियर गरौँ। र पहिलो पोइन्टमा त तपाईँले पोइन्ट वाइज हुन्छ मेरो सिकाइ, तपाईँहरूले बुझिसक्नु भएको छ, डिफाइन गरिदिनुहोस् ल। स्याटेलाइट भनेको के हो पहिलो पोइन्टमा डेफिनेसन दिनु होला। Heavy body that revolves around the earth है त, त्योभन्दा धेरै लेख्नु पर्दैन। Heavy body that revolves around the earth, body which revolves around the earth, which revolves around the earth, धेरै नलेख्नु है, ठ्याक्कै की पोइन्ट मात्रै। Around the earth, around the earth in its orbit है त, इन it's orbit, यति लेख्नु ल। एक्जाम्पल पनि एउटा सानो सम्झनु न, हामी सबैलाई थाहा भएको एक्जाम्पल हो। Moon is the natural satellite of earth है त। हामी सबैलाई थाहा छ नि त, नेचुरल स्याटेलाइट अफ अर्थ है। अब यो भित्र हामी के के पढ्छौँ त, पहिला थोरै फिगर बुझौँ ल। मैले यस्तो मास भने बोर्ड पनि सार्दैछु ल, ध्यान दिएर हेर्नु होला है, एकदम की पोइन्टहरू हुन्छ है। नयाँ स्टुडेन्ट हुनुहुन्छ भने ध्यान दिनु ल है, मेरो यो पोइन्ट बेसिसमा म टिचिङ गर्छु, नयाँ स्टुडेन्ट हुनुहुन्छ भने ध्यान दिनु होला, पुरानोले एडजस्ट गरिसक्नु भएको छ। ल यहाँ हेर्नुहोस् ल, हेर यो अर्थ हो ल, लेट्स अलिक ठुलै बनाइदिउँ ल, यति नै भयो नि बुझिन्छ। यो अर्थको मास क्यापिटल एम हो, अर्थको रेडियस क्यापिटल are हो, ध्यान दिनु है, रेडियस क्यापिटल आर हो। र यहाँतिर माथितिर कतै अलि सानै भयो, यसलाई अलि ठुलो बनाऊ है, अलि सानै देखियो, अलि ठुलै हेरौँ ल। Let's say this is the earth of radius capital R, अनि यसको अर्थको mass capital M. Let's say H हाइटमा ध्यान दिनु ल, एच हाइटमा अर्थको सर्फेसबाट एच हाइटमा, हाइट एचमा यहाँनिर फुच्चे स्याटेलाइट छ है, फुच्चे स्याटेलाइटको मास एम हो है। यो स्याटेलाइट कसरी घुम्छ, यसको अर्बिट दिनुहोस् न है, आफ्नो अर्बिटमा, सर्कुलर अर्बिटमा यसरी घुम्छ। भनेपछि घुम्ने भेलोसिटी त ट्यान्जेन्ट बनाउनु पर्यो, यो घुम्ने भेलोसिटीलाई हामी अर्बिटल भेलोसिटी भन्छौँ। भने तपाईँले बुझ्नुपर्ने के छ त, यहाँ हेर्नुहोस् त, हेर यो लाइन चाहिँ हो, ध्यान दिएर हेर्नु ल, यो चाहिँ स्याटेलाइटको अर्बिट भयो, यसलाई चाहिँ स्मल are equal to अटाएन है, यस्तो हुन्छ, यो यहाँ बुझ्दैन नि, यस्तो भयो खाँदैछ। यो स्मल are चाहिँ हामी बुझौँ अर्बिट अफ स्याटेलाइट हो, यहाँ तल लेख्छु which is equal to R plus H, र यो मासलाई म अलि तल लेखिदिन्छु, क्लियर बनाइदिन्छु तपाईँलाई, मास एम। यो के हो रे, यो चाहिँ हो अर्थ हो है, यो मैले कोरेको अर्थ हो। र यति फिगर बनाइसके पछाडि तपाईँले फलोइङ नोट्स, यो मेरो पुरै नोट हुन्छ, ध्यान दिनु होला। पहिलो पोइन्टमा अर्बिटल भेलोसिटी है, खोइ लेटै गर्नु भएन सरले भन्नु होला, म थोरै लेखिदिन्छु। Here let गर्ने होइन क्या, here information लेख्ने हो नि त। Here small am के हो, be the mass of satellite, mass of satellite at height कति छ, at height h, height at height h from the surface of earth, from the surface of earth। ल हेर्नुहोस् है, सर्फेस अफ अर्थ, योभन्दा धेरै लेख्नु पर्दैन। Therefore अर्बिट कति भयो त्यो क्लियर गरिदिनुहोस् न। ओरिट भयो, अर्बिट अफ सेटेलाइट, एकदम झुक्काउने कुरो छ है यो। Orbit of satellite, A radius of orbit लेख्नुपर्ने, मैले अर्बिट लेखेँ। Radius of or small r, radius of orbit. एकदम कम्प्लिट हुन्छ ल यो नोट। एकदम अब पुरानो स्टुडेन्टले त बुझिसक्नु भएको छ, भिडियो पढ्दै गर्नु भएको छ भने, नयाँ हुनुहुन्छ भने चाहिँ ध्यान दिनुपर्छ एउटा दुईवटा भिडियोमा, एकदम कम्प्लिट हुन्छ ल। ल अब पोइन्ट पोइन्ट बेसिसमा हामी यसलाई एक्सप्लेन गर्छौँ। पोइन्ट वानमा अर्बिटल भेलोसिटी, अर्बिटल यो फिगर माइन्डमा लिनु ल, अर्बिटल भेलोसिटी भी भने यो अर्बिटल भेलोसिटीलाई नि एक पोइन्टमा डिफाइन गरिदिनु न। के हो त अर्बिटल भेलोसिटी? सुन्नु है, माइन्डमा लिनुपर्ने। हाइट हो एउटा, अनि स्मल are सेटेलाइटको अर्बिट हो, रेडियस हो, क्यापिटल आर अर्थको रेडियस हो, क्यापिटल एम अर्थको मास हो, स्मल एम सेटेलाइटको मास हो। त्यो त हामीले उहाँ लेट गरिसकेका छ है। लो एक लाइन डिफाइन गरिदिनुहोस् त, velocity of satellite to keep in its orbit. यो भने के रहेछ अरे? The velocity, धेरै लेख्ने होइन ल्याङ्ग्वेज, भेलोसिटी की पोइन्ट लेख्ने, velocity of satellite to keep it in its orbit है। यसको अर्बिटमा राख्नको लागि जति भेलोसिटी चाहिन्छ to keep it in orbit, यति लेख्नुहोस् ल, योभन्दा धेरै लेख्न पर्दैन। त्यसो भने यो इम्पोर्टेन्ट पोइन्ट छ है, दोस्रो पोइन्ट बहुत इम्पोर्टेन्ट छ, what condition is required for orbital motion, बहुत इम्पोर्टेन्ट पोइन्ट छ है। पोइन्ट पोइन्ट हेर्नुहोस् है, for orbital motion, for orbital motion, orbital motion what is the condition required? स्याटेलाइटले के मागिरहेछ? घुम्नलाई सेन्ट्रिपेटल फोर्स मागिरहेछ। त्यो मागेको सेन्ट्रिपेटल फोर्स तपाईँलाई चाहिएको पैसा कोसँग माग्नुहुन्छ? गार्जेनसँग माग्ने हो नि त। त्यस्तै स्याटेलाइटलाई सेन्ट्रिपेटल फोर्स मागिरहेछ, कोसँग? यो अर्थसँग। त्यस कारणले अर्थ र स्याटेलाइट बिचको ग्राभिटेसन नै सेन्ट्रिपेटल फोर्स हो क्या। For the write the condition भनिदिन्छ, वान मार्क्समा फुच्चेमा question, what condition is required for orbital motion भनिदिन्छ। त्यो भनेको के हो? For orbital motion required centripetal force is provided by, centripetal force is provided by कसले दिने? By gravitation force. यति त हो कुरो। ग्राभिटेसनल फोर्स, ग्राभिटेसनल फोर्स मैले के लेखे हो? उसले मागिराखेको सेन्ट्रिपेटल चाहिँ ध्यान दिनु होला, उसले मागिराखेको सेन्ट्रिपेटल चाहिँ एफसी हो, त्यो कसले दिने? एफजीले दिने। एफसी भने के हो? एमभी स्क्वायर बाई are हो, हामी सबैलाई थाहा छ। सेन्ट्रिपेटल फोर्स, ग्राभिटेसन फोर्स पनि हामी सबैलाई थाहा छ, जिएमएम बाई are square हो। यी हेर्नुहोस्, यी दुईवटा ब्लक बिचको यो अर्थ र यो सेटेलाइट बिचको डिस्टेन्स भनेको स्मल are छ, यहाँ हो नि त सेटेलाइट, सेटेलाइट यहाँ हो, सेटेलाइट यहाँ हो, अर्बिटल भेलोसिटी भी हो, ट्यान्जेन्ट दिने। ए त्यसो भने यो भेलोसिटी भी अर्बिटल रहेछ, खोजिदिनुहोस् त ल, थोरै मिलाइदिनुहोस् मात्रै। This gives, काटिदिनुहोस् यो एम र एम, यो आर र आर काटिदिनुहोस्, यहीँ लेख्दै नि हुन्छ। अर भनेर भी अर्बिटल भनेको सुन्नु होला, यो V orbital square equal to GM by small R पाउनुभयो र V equal to GM by small आरको root. ल यति हो ल। यसैलाई हामी भन्छौँ एक्सप्रेस, धेरै लेख्ने होइन नि त, यो के अरे expression of orbital velocity, expression of orbital velocity. अब ध्यान दिनुहोस् ल, हामीले पुरानो भिडियोदेखि नै हामी सिक्दैछौँ। थ्योरी इस्ट्याब्लिस गरेपछि मसिनो क्वेसन डिल गर्नलाई के गर्ने रे? फलोइङ नोट्स। सबैले बुझिसक्नु भएको छ। फलोइङ नोट्स, नोट मार्फत मसिनो question, MCQ question, logical question, numerical question, analytical question सबै डिल गर्ने है। पहिलो नोट के हुन्छ अरे? रिकल हुन्छ। यो पनि बुझिसक्नु भएको छ, पुरानो भिडियो पढ्नु भएको छ भने रिकल हुन्छ। रिकल भने के? Orbital velocity equal to GM by आरको root, माथिको जस्ता तस्तै क्लियर गरिदिनुहोस्। वेयर स्मल are भनेको रेडियस अफ अर्बिट हो, रेडियस अफ अर्बिट हो। एकदम सजिलो बनाइदिन्छु म पढ्नलाई, हेर्नु होला, सजिलो बनाइदिन्छु पढ्न तपाईँहरूले पर्छ। जनरल साइन्सको विशेषता बुझाइदिने, सजिलो बनाइदिने हो मेरो काम। ल दोस्रो पोइन्टमा हेर्नुहोस्, सिन्स यो स्मल are भने के थियो रे, हामी सबैलाई थाहा छ। माथि हेर्नुहोस् त, स्मल are repeat भए गर्छ है, ध्यान दिनुहोस्। स्मल are भनेको उ यहाँ चाहिँ हेर, यो पोइन्ट हाम्रो माइन्डमा लिनुहोस् ल। रेडियस अफ अर्बिट भनेको के हो भन्ने कुरो बोर्ड पनि सारिदिइराखेको छु मैले, ध्यान दिनु होला। मैले फर्स्टमा के लेखेँ यसो हेर्न मन लाग्यो। ओके ल ठिक छ, अघि बढ्नुहोस् ल। रेडियस are भनेको आर प्लस एच रहेछ भने अर्बिटल भेलोसिटी भनेको उहाँ हालिदिनु न, GM by R plus H रहेछ। दोस्रो नोट यो है। तेस्रो नोटमा अघि बढ्नुहोस्, त्यो जिएमको जोडीलाई उ यो माथिको पेयरलाई हामी छुट्याइदिने है। फेरि सिन्स जी भनेको के थियो, जिएम बाई आर स्क्वायर थियो, हामी सबैलाई थाहा छ। त्यसो हो भने यो आर के अरे यो जिएमलाई भेटाइदिनु न, जिएम भनेको जिआर स्क्वायर हुन गयो। This therefore अर्बिटलमा राखिदिनु त, देयरफोर अर्बिटल भनेको यो जिएमको ठाउँमा के राख्न पाउनुभयो, GR square by R plus एचको root राख्न पाउनुभयो होइन त। अब यो आर त दुईवटा छ, एउटा बाहिर झिकिदिनुहोस्, आर टाइम्स रुट ओभर, फर्ममा खेल्ने हो, अरू केही छैन, यो जस्ट फर्म्सहरूमा खेल्ने हो। किन मैले यसरी सिकाइदिइरहेको छु तपाईँहरूलाई भने मसिनो क्वेसन ट्याक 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 सल्भ गर्न सक्नुहुन्छ तपाईँहरूले यति बुझेपछि। लु अब नोट 4मा हेर्नुहोस्, एमसिक्यू मसिनो क्वेसन न्युमेरिकल केही प्रब्लम नै आउँदैन। ल यदि स्याटेलाइट क्लोज टु अर्थ छ भने, if the satellite is close to earth, satellite is close to earth, अर्थबाट नजिकै छ भने याच चाहिँ के हुन्छ त, हाइट टेन्स टु जिरो भयो नि त। यस्तो अर्थ भयो, स्याटेलाइट नजिकै छ भनेपछि यो स्याटेलाइट चाहिँ यो नजिकै छ भनेपछि एच टेन्स टु के भयो, जिरो भयो नि त। यो हो नि त स्याटेलाइट फिगर, माइन्डमा लिइरहनु है यो फिगर। त्यसो हो भने अर्बिटल भेलोसिटी इक्वल टु कति पाउनुभयो, ऊ त्यो इक्वेसनमा हाल्नुहोस्, जता जता राखे नि हुन्छ, तपाईँलाई जता ठिक लाग्छ त्यतै राख्नुहोस्। ऊ यहाँ माथि राख्दा मैले के पाउँछु, जिएम बाई आर पाउँछु रुट ओभर। ऊ यहाँ राख्दा मैले के पाउँछु हेर्नुहोस् त, R times root over G by R पाउँछु। हेर्नुहोस् यसलाई मिलाइदिनुहोस्, रुट ओभर जिआर पाउँछु। यी यो रहेछ orbital velocity of satellite close to earth. Point 5मा जानुहोस् तपाईँ, यो value of orbital velocity close to earth पनि हेर्नु न, value of orbital velocity close to earth है। अर्बिटल एउटा पनि बाहिर पर्दैन है, क्वेसन बाहिर एउटा पर्दैन है। मैले 12को भिडियोहरू पनि भनिसकेको छु, 12को एनइबी एक्जाम भइसकेको छ, सबै क्वेसन परिरहेछ, भिडियोबाटै परिरहेछ। तपाईँहरूको पनि त्यही नै हो, एकदम ध्यान दिएर पढ्नु होला। Value of orbital velocity close to earth है, क्लोज टु अर्थ is. ल भ्यालु राखिदिनुहोस् न, उ यसमा राखिदिनुहोस् 9.8 इन्टु are भनेको 6400 इन्टु 10को पावर 3 रुट राखिदिनुहोस्, सल्भ गरिदिनुहोस्, 7.2 किलोमिटर पर सेकेन्ड आउँछ। ल orbital velocity close to earth यति आउँछ। ल त्यस्तै 6 पोइन्टमा यो भिभिआई पोइन्ट हो, धेरै सोध्ने हो। The ratio of orbital velocity to escape velocity, the ratio of escape velocity, ratio of escape velocity, escape velocity to orbital velocity, to orbital velocity close to earth है, velocity close to earth, close to earth हामी सबैलाई थाहा छ इज। ल क्वेसन नै बन्यो, हामी सबैलाई थाहा छ स्केप कति हुन्छ, रुट ओभर 2gr, अघिल्लो भिडियोबाट है, अघिल्लो भिडियोमा छ है, यो भिडियोमा छैन। ल यो म अर्को भिडियो बनाउनेवाला छु। भी अर्बिटल भर्खर झिक्या हेर्नुहोस् त माथि, भी अर्बिटल यहाँ जिआर झिक्या छौँ, रुट ओभर जिआर। ल रेसियो दिनु त, रेसियो के के को रेसियो रे, पहिला जे दिन्छ त्यसलाई न्युमरेटरमा राख्ने है। त्यो भनेको V escape by V orbital equal to root over 2gr by GR मात्रै भयो, काटिदिनुहोस्, √2 is to 1। एकदम इम्पोर्टेन्ट छ ल। म तपाईँहरूको लागि अर्को हप्तातिर मेडिकल इन्ट्रान्समा फिजिक्सको क्वेसन मोडल के हो त्यो भिडियो बनाएर ल्याउनेवाला छु। पढ्दै जानु होला है। च्यानललाई लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु। धेरैभन्दा धेरै साथीहरूको बिचमा भिडियो पुर्याइदिनु। पढ्दै जानुहोस् है, म भिडियो निरन्तर अपलोड गर्दै जान्छु, पढ्दै जानुहोस्। NEB syllabus, medical syllabus, paramedical syllabus, IT syllabus र इन्जिनियरिङ सिलेबसलाई बेस भएर मैले सिकाइराखेको छु। एनइबीलाई अहिले एनइबीलाई जोड दिइरहेको छु, ध्यान दिनु। र दोस्रो पोइन्टमा हामी जाउँ, टाइम पिरियड अफ सेटेलाइट कसरी झिक्ने है। टाइम पिरियड अफ सेटेलाइट है त, time period of satellite, सेटेलाइटको time period कसरी झिक्ने। सिम्पल छ, भेरी सिम्पल। सेटेलाइट कसरी घुम्छ त्यो अहिलेको फिगर माइन्डमा ल्याउनुहोस्। अहिलेको फिगर भनेको यो अर्थ, यो त आएको आई गर्नुपर्छ माइन्डमा। यो रेडियस, मास क्यापिटल एम, 5-6 चोटि त म यही भिडियोमै बनाउँछु, ध्यान दिनुहोस्। यो सेटेलाइट यसरी घुमिया यी सेटेलाइट, यो tangential velocity V orbital O लेखेँ अथवा भी मात्रै लेखे नि भयो, सरी भिओ लेखे नि भयो, तपाईँको चोइस। यो हामीले झिकिसकेका छ। अनि यसको हाइट एच, अर्बिटको त्यो सेटेलाइटको अर्बिटको radius small r which is equal to r plus h। 3-4 चोटि बनाउँदा कण्ठ हुन्छ हेर्नुहोस् है। यो रेडियस अफ अर्थको हो, यो मास हो, यो अर्बिटको रेडियस हो, यो हाइट हो, यो सेटेलाइटको मास हो। भनेपछि एकचोटि कम्प्लिट घुम्दा भेलोसिटी के हो? कम्प्लिट घुम्ने भेलोसिटी, भेलोसिटी चाहिँ स्पिड भनौँ न, अझै त्यसलाई भेलोसिटी नभनौँ, स्पिड भी हो। टाइम कति हो त्यही हामीलाई चाहिएको छ, टाइम पिरियड है। अनि कति डिस्टेन्स पर जान्छ एकचोटि कम्प्लिट घुम्दा? 2 पाई आर पर जाने हो, 2 पाई आर सर्कमफेरेन्स हो नि त। त्यसो हो भने यो simple formula velocity is equal to a speed is equal to 2 pi r by time, distance by time, speed is equal to. त्यसो भने टाइम पिरियड कति त अगाडि ल्याइदिनुहोस्, 2 पाई, यो टीलाई अगाडि ल्याइदिनुहोस्, 2 पाई are by भी, यति हो। अब 2 pi r by v where clear गरिदिनुहोस्, वेयर क्लियर चाहिँ गरिदिनु ल। वेयर are भनेको आर प्लस एच हो अर्बिटको रेडियस, भी भनेको अर्बिटल भेलोसिटी हो, अहिले भर्खर प्रुभ गरे जिएम बाई are. ल अब यसको पनि मसिनो क्वेसन कसरी डिल गर्ने रे? We have following notes, बुझिसक्नुभयो, we have following notes. ल फलोइङ नोटमा जानु ल, फलोइङ नोट्स यो मैले दिएको तपाईँहरूलाई कन्टेन्ट मोर देन इनफ छ है। फलोइङ नोट्स मैले अघि पनि भने एनइबीलाई फोकस गरेको छु म, र यो सँगसँगै म side by side medical entrance, paramedical entrance, अनि त्यसपछि इन्जिनियरिङ इन्ट्रान्स, IT entrance र अरू अप्लाइड साइन्सको लागि बेस रहेर मैले गराइरहेको छु है त, ध्यान दिनु होला। पहिलो पोइन्ट के हुन्छ? रिकल हुन्छ, यो बुझिसक्नु भएको छ। रिकल भने के? Time period is equal to 2 pi r by के अरे भी अर्बिटल भेलोसिटी। पहिलो पोइन्ट वेयर क्लियर गरिदिनुहोस्, वेयर स्मल are माथि पनि लेखेको छ यो आर प्लस एच, भी भनेको यो अर्बिटल भेलोसिटी हो, जिएम बाई स्मल are. ल पहिलो पोइन्ट यो भइहाल्यो। ए लेख्न सजिलो भयो, यसलाई अलि राम्रो आएन ल बोर्डमा लेख्नलाई। ल अब पोइन्ट टूमा यो आरलाई पुट गर्नुहोस्, पहिलो काम यो आरलाई नि यो भीलाई पुट गर्नुहोस् ल। उही सिन्स भी भनेको के थियो अरे? जिएम बाई स्मल are थियो, पुट गरिदिनुहोस् न त। टाइम पिरियड कति हुन्छ हेर्नुहोस् त, 2 पाई रुट ओभर रुट एकैचोटि नराखौँ ल, एकैचोटि रुट राख्दा कन्फ्युजन हुनसक्छ नि त तपाईँहरूलाई। 2 pi r into 1 by GM by आरको root. ल मिलाइदिनुहोस् त, यो आरलाई माथि लैजानुहोस् त, 2 pi r root over r by GM। अझै मिलाइदिनुहोस् त, यो आरलाई भित्र लैजानुहोस् त, 2 पाई रुट ओभर रुटभित्र लैजाँदा are cube by GM. ल दोस्रो नोट यो है।
युजुअल नोटेसन छ। तेस्रो नोट हालिदिनुहोस्, सबै कभर हुन्छ है, सबै सिलेबस कभर हुन्छ। पोइन्ट थ्रीमा जानुहोस्, स्मल are भनेको आर प्लस एच हो भने यसमा हालिदिनु न time period T is equal to 2 pi R plus एचको whole cube by जिएमको root. ल पोइन्ट थ्रीमा यो। पोइन्ट फोरमा अझै अघि बढ्नुहोस्, यो डिनोमिनेटरको जिएमलाई ब्रेक गरिदिनुहोस् न। डिनोमिनेटरको जिएमलाई सिन्स जिएम भने के थियो अरे, अघि पनि गरेँ अगाडि, जिआर स्क्वायर थियो होइन त। त्यसो हो भने टाइम पिरियड हालिदिनु न, T equal to 2 pi root over R plus एचको whole cube त छँदैछ, त्यो डिनोमिनेटरकोलाई जिआर स्क्वायर, किन यो जिएम भने त जिआर स्क्वायर छ। लु हेर्नुहोस्, यो आरलाई अगाडि तानिदिनुहोस् ल, 2 पाई बाई यो आर बनाइदिएँ, यो आर रुट ओभर के छ त आर प्लस एचको whole cube by small g. लु भेरी गुड। पोइन्ट फाइभमा जानुहोस् ल, if the satellite is close to earth, ल if the satellite is, एउटा पनि बाहिर जाँदैन है पोइन्टहरू, satellite is close to earth, अर्थको नजिकै छ भने एच टेन्स टु जिरो। त्यसो भने टाइम पिरियड के हुन्छ हेर्नुहोस् त, यहीँ हालिदिनु न, यहाँ जिरो हाल जता हालिदिनु हुन्छ, माथि हालिदिनु हुन्छ, 2 पाई यहाँ जिरो हाल्दा R by R cube by GM भयो। कहाँबाट आयो यो, यो माथि यहाँ जिरो हाले, is equal to यहाँ जिरो हालिदिनु न, 2 पाई बाई are छँदैछ, रुट ओभर यहाँ के भयो त आर क्युब भयो, आर क्युब बाई जी भयो होइन त। यहाँ जिरो हाल्दा यो आरलाई भित्र लैजानुहोस्, दुईवटा आर काट्छ, 2 pi root over R by g भयो है। यति एक्सप्रेसन भयो। ल ल गाह्रो गाह्रो छैन ल, एकदम म्याथमेटिक्स मात्रै छ धेरै। 6 नम्बरमा यही भ्यालु हेरौँ न, value of time period T if the satellite is, if it is close to earth, it is close to earth, अर्थको नजिकै छ भने भ्यालु राखिदिनुहोस् त। Time period is equal to 2 pi root over यो आर भनेको के 6400 इन्टु 10को पावर 3 मिटरमा राखौँ, जी भनेको 9.8, यसलाई सल्भ गर्नु 84 मिनट आउँछ। ल यो भयो पोइन्ट सिक्समा है। अब पोइन्ट सेभेनमा सेटेलाइटको त्यो टाइम पिरियड भयो है। पोइन्ट सेभेनमा केप्लर्स ल, ल केप्लर्स ल, केप्लर्स यो चाहिँ इन्ट्रान्सको लागि हो है मेनली, यो केप्लर्स ल एकदम सोध्ने हो मेडिकल इन्ट्रान्समा, इन्जिनियरिङ इन्ट्रान्समा, यहीँ कभर गरिदिन खोजेँ मैले। टी इक्वल टु कति पाउनु भएको थियो, 2 pi root over R cube by GM पाउनु भएको थियो। यसलाई स्क्वायर गरिदिनुहोस् न, T square equal to 4 pi square by GM square गरे है रुट हटाउनलाई आर क्युब। फेरि यो ब्राकेटको टर्म हेर्नुहोस्, कन्सट्यान्ट हो, त्यस कारणले T square is proportional to R cube which is called Kepler's law. Most important छ यो, इन्जिनियरिङ इन्ट्रान्समा धेरै सोध्छ र मेडिकल इन्ट्रान्समा पनि है। त्यस कारणले मैले यहीँ पोइन्ट बनाइदिएको छु। हेर्नुहोस् है, मलाई के लाग्छ भने यो मैले दिएको पोइन्ट्सहरू पढ्नुभयो भने इन्ट्रान्सको लागि कहीँ पनि केही पनि गर्नै पर्दैन, यही पोइन्टहरू याद गर्ने हो। ल पोइन्ट सातवटा पोइन्टमा केप्लर्स ल भयो र आठौँ पोइन्टमा सेटेलाइटको हाइट झिक्ने। ल आठौँ पोइन्ट, पोइन्ट एटमा height of satellite, height of satellite, सेटेलाइटको height भेट्टाउँ। ल त्यो हाइट कहाँ छ त, त्यही टाइम पिरियडमा छ नि त, एचको एक्सप्रेसन त्यही टाइम पिरियडबाट खोज्नु। ल we know, हामीलाई के थाहा छ अरे, माथि हेर्नुहोस् त, म यसो देखाइदिन्छु तपाईँहरूलाई है, हामी गर्दै गर्दै आएछौँ। यहाँ हेर्नुहोस् त, यो टाइम पिरियडको जुन एक्सप्रेसन हेरे नि हुन्छ। ल जुनबाट हेरे नि हेर्नु, मैले यही फर्स्टकै यही हेर्दै है त, हेर्नुहोस् त यही पोइन्ट हेरिदिन्छु म, ल हेर यही पोइन्ट, यही पोइन्टबाट हेर्नुहोस्। ल टी इक्वल टु त्यहीँ छ नि त height, T equal to 2 pi, के थियो अरे equation, T equal to 2 pi Root over R plus एचको whole cube by GR square थियो, जिआर स्क्वायर थियो। यो एच भेट्टाउनु छ क्या, स्क्वायर गर्नुहोस् ल पहिलो चरणमा। स्क्वायर गर्दा के पाउनुभयो? T square equal to 4 pi square by GR square into R plus एचको whole cube पाउनुभयो। यसलाई स्क्वायर गर्दा रुट गयो, क्रस मल्टिप्लाई गर्नु न, यो भेट्टाउनु पऱ्यो है। त्यसो भने तपाईँ नआत्तिकन गर्नुहोस्, यो मसिनो म्याथमेटिक्स छ, यो ठुलो म्याथमेटिक्स छैन, सिम्प्लिफाई मात्रै हो। T square into GR square by 4 pi square पाउनुभयो। दुवैतिर क्युब रुट तानिदिनुहोस्, सिम्पल छ, क्युब रुट तानिदिनुहोस्, क्युब रुट, क्युब दुवैतिर क्युब रुटलाई लिइदिनु भयो भने क्युब रुट लेखेँ ल मैले, क्युब रुट लिँदा के पाउनुभयो? Are plus एचको होल क्युब चाहिँ गयो उतापट्टि, टी स्क्वायर इन्टु हो यो GR square by 4 pi square power 1/3। ल एच झिकिदिनुहोस् न, एच इक्वल टु के पाउनुभयो त? T square into GR square by 4 pi square power 1/3, 1/3 minus R. यस्तो गाह्रो इक्वेसन घोक्ने होइन नि, होइन नि, यस्तो घोक्न थाल्ने होइन एक्जाममा। उयो माथिको इक्वेसन सजिलो इक्वेसनवाला याद गर्ने हो, उयो सजिलो हो, आइडिया त मिलाउनु पर्छ नि त। स्किल बेस्ड हुन्छ लर्निङ, आइडिया मिलाएन भने गाह्रो हुन्छ। हेर यो इक्वेसन याद गर्ने हो, टाइम पिरियड अनि प्रोसेसिङ गर्ने हो। 2-3 स्टेप सिम्पल म्याथमेटिकल क्रस मल्टिप्लाईको प्रोसेसिङ छ, प्रोसेसिङ गर्नुहोस् र this is the expression of height है, this is the expression of height, expression of height h. Okay, अब नोट 7, कति नोट थियो यो? 7 थियो होला, 7 होला होइन, 8 रहेछ। अब 9मा जियो स्टेसनरी भने के हो? 9 नम्बरमा है त, जियो स्टेसनरी, जियो स्टेसनरी हेर्नु न, जियो स्टेसनरी स्याटेलाइट, स्याटेलाइट टाइटलै जियो छ, स्टेसनरी छ, अर्थको रेस्पेक्टमा स्टेसनरी। अर्थ कहिले तपाईँले चाहेर रोक्न सक्नुहुन्छ र अर्थलाई? कहिले पनि रेस्टमा हुँदैन नि त, घुमिरहेको हुन्छ नि अर्थ। तर कस्तो रेस्ट भन्यो अहिले त, अर्थको जियो भने अर्थ हो, स्टेसनरी रेस्ट। अर्थको स्पिड टाइम पिरियड जति छ त्यति नै टाइम पिरियडले गयो भने त त्यो स्टेसनरी भयो नि त। त्यस कारणले the satellite which appears stationary with respect to earth हो क्या। The satellite define त्यो हो ल, लेख्न नि कस्तो सजिलो भयो। The satellite म मिलाउँदैछु ल, the satellite which appears stationary, which appears stationary, appears stationary, stationary above the surface of earth, above the earth surface, earth surface, surface is called surface. Stationary हुनलाई त अर्थ जसरी घुमेको छ त्यो पनि त्यसरी नै घुम्नु पर्यो त। For geo stationary time period कति हुनुपर्छ त? For geo stationary satellite earth सँगसँगै घुम्ने भने होइन त, अनि पल्लो पो रेस्ट हुन्छ त। Time period should be equal to अर्थको जति हो त्यति हुनु पर्यो, 24 आवर्स। भनेपछि दुईवटा कुरो बुझ्नु पर्यो तपाईँले, अर्थ जति घुम्छ त्यो पनि सँगसँगै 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 घुम्यो भने एउटाले अर्कोलाई रेस्ट, अर्कोले अर्कोलाई रेस्ट है त। अब यो इम्पोर्टेन्ट छ ल, कस्तो भयो भने स्याटेलाइट जियो स्टेसनरी हुन्छ है। Condition for a satellite to be geo stationary, condition for geo stationary satellite, stationary satellite, geo stationary स्याटेलाइटको condition के हो है? अर्को कलरले लेखौँ है। ल, यसलाई एउटा कन्डिसन पाइसक्नु भएको छ माथि, के हुनुपर्छ अरे? अर्थको टाइम पिरियड जति हो त्यसको पनि त्यति हुनु पर्यो, सँगसँगै घुम्न पर्यो। एउटा पाइसक्नु भएको छ, त्यो भनेको रहेछ फर्स्ट कन्डिसन चाहिँ time period should be equal to time period T should be equal to कति हुनुपर्छ? 24 आवर्स। यो भने के हो? 24 into 60 minute into 60 second.
यो भनेको 86400 सेकेन्ड। यो सबैलाई थाहा छ हामीलाई। दोस्रो के हो? दोस्रो के हो? हाइट कति हुनुपर्छ? अब हेरौँ न, हाइट एच भनेर लेखेँ ल। हाइट कति हुनुपर्छ? ल we know, अघिको हाइटमा हाल्नु न। We know height equal to के थियो फर्मुला? माथि हेर्नुहोस् त, यसो अलिक गाह्रो थियो नि त, याद गर्न गाह्रो थियो नि। हेर्नु त कस्तो गाह्रो रिलेसन छ यो टी स्क्वायर जिआर स्क्वायरवाला, त्यस कारणले त्यो फर्मुला हाल्नु पऱ्यो। T square into GR square by 4 pi square को power 1/3 1/3 minus R थियो। ल नातिकन भ्यालु राख्नुहोस् ल। एच इक्वल टु, पहिला तपाईँलाई इन्डिभिजुअल भ्यालु दिन्छु ल, अलि सजिलो होला यस इन्डिभिजुअल भ्यालु दिँदा। ल हामी सबैलाई थाहा छ टी कति हुनुपर्ने, माथि आइसक्यो। जी कति हुनुपर्ने 9.8 meter per second square. R कति हुनुपर्ने 6400 इन्टु 10को पावर 3 मिटर। अनि टी कति हुनुपर्ने 86400 सेकेन्ड। लु डाटा यो सबै माथि लगेर हालिदिनुहोस्। Therefore H equal to T square भनेको 86400को होल स्क्वायर, नातिकन गर्नुहोस् ल। जी भनेको 9.8, आर भनेको 6400 इन्टु 10को पावर 3को whole square upon 4 pi square, ए 4 पाई स्क्वायर। मैले अघिल्लो भिडियोमा नि भनेको छु, ग्राभिटेसनको डेटा ठुलो हुन्छ, क्यालकुलेटर चलाउँदा बी सिन्सियर है, एकदम सिन्सियरली चलाउनु होला। आरको भ्यालु 6400 किलोमिटर। ल यति बुझिसकेपछि यसलाई क्यालकुलेटर नातिकन चलाइदिनुहोस् र फाइनल तपाईँ के पाउनुहुन्छ, H equal to 3600 kilometer पाउनुहुन्छ। दोस्रो कन्डिसन यो रहेछ। ल मैले बक्समा राखेँ। तेस्रो कन्डिसन के हो त? त्यो सेटेलाइट त यो थियो नि, ध्यान दिएर हेर्नुहोस् त, फेरि फिगर आयो, उ यो थियो नि त, यी सेटेलाइट त याम मासको यसरी घुमिएको थियो नि, हेर्नुहोस् त फिगर हेर्नुहोस्, यो टेन्जेन्सियल भेलोसिटी थियो, यसको अर्बिट त यो आर थियो, यहाँ आइपुगेको थियो सेटेलाइट, फेरि घुम्दै थियो, फेरि घुम्दै थियो यसरी, होइन त, यसरी यो अर्बिटमै। भनेपछि यो अर्बिटलाई हामी पार्किङ अर्बिट भन्छौँ क्या, सेटेलाइट घुम्ने अर्बिटलाई। The orbit of geostationary satellite, orbit of, किन पार्किङ भने एपियर्स स्टेसनरी भनेको छु त रिजन अगाडि नै, रेस्टमा देखिन्छ भने बस्छ भने त्यसलाई त पार्किङ भन्ने त हो नि। Orbit of geostationary satellite, stationary satellite is called, रेस्टमा भएर हो, satellite is called parking orbit. ल पार्किङ अर्बिट, त्यो पार्किङ अर्बिटको भ्यालु कति हुन्छ त? That is small आरको value are plus H हो। आरको भ्यालु तपाईँ सबैलाई थाहा छ 6400 किलोमिटर। एचको भ्यालु भर्खर हामीले झिक्यौँ 36,000 किलोमिटर। त्यस कारणले एमसिक्यूलाई हो यो, बहुत इम्पोर्टेन्ट छ एमसिक्यूलाई। Radius of parking orbit equal to हेर्नुहोस् त 36,000 6400 भनेपछि त 42,400 किलोमिटर। यो चाहिँ रहेछ, बक्समै हालिदिएको छु मैले, रेडियस अफ पार्किङ अर्बिट है, radius of parking orbit. ल अब हामीसँग एउटा छ ल, त्यो के हो, यो भिभिआई छ। यो हामी कति हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् त, हामी कति पोइन्टमा पुग्या हो त? 9 पोइन्टमा पुग्या हो। अब 10 पोइन्टभित्र हामी पोइन्ट 10मा छौँ। अब टोटल एनर्जी अफ सेटेलाइट झिक्ने है, पोइन्ट 10 जियो स्टेसनरी होइन नि, जुनसुकै सेटेलाइटको पनि टोटल एनर्जी। अर्को कलर हालौँ न यसलाई, लास्ट पोइन्ट हो 10 number, total energy of satellite, total energy of satellite, VVI है, satellite, total energy of satellite कसरी झिक्ने त? हामी सबैलाई थाहा छ, we know total energy is the sum of the total energy is the के के को sum, total energy is the total energy of satellite is the sum of its satellite is the sum of its kinetic energy and Potential energy. That is total energy is equal to KE plus PE। त्यो त बेसिक कुरा हो त, बच्चा क्लासमै थाहा भएको हामीलाई। Equation 1। क्वेसन अब कहाँ छ भने काइनेटिक र पोटेन्सियल कसरी झिक्ने क्वेसन यहाँ चाहिँ। अब now फरक सुन्नु होला है, फर काइनेटिक एनर्जी के युज गर्नुहोस्? Use the condition of orbital motion. Use the condition of, अगाडि दिइसकेको छु दोस्रो पोइन्टमा, condition of orbital motion. Orbital motion त्यो के थियो अरे कन्डिसन? तपाईहरुलाई चाहिएको पैसा प्यारेन्ट्सले दिएको जस्तै स्याटेलाइटलाई चाहिएको सेन्ट्रिपेटल फोर्स अर्थले ग्राभिटेसनल फोर्सले दिने, अघि पनि भनेको थिएँ नि त एक्जाम्पल, जे चाहिन्छ त्यही दिन सक्यो भने सेफ हुने त हो, नत्र त डिस्ट्रोय भइहाल्छ होइन त। गाडीलाई एउटा सर्टेन भेलोसिटीले कुद्नु परेको छ, त्यति दिन फ्रिक्सनले दिन सक्यो भने जान्छ, नत्र त्रिशुलीतिर जान्छ नि। ठ्याक्कै जहाँ पनि मिल्छ, यो प्राकृतिक नियम हो। हामीले त्यही भएर नेचरलाई पढिराखेको हो क्या, यो नेचरको स्टडी गरिरहेको हो नि त, सिस्टमेटिकल्ली नेचरलाई स्टडी गरे हो। त्यही नेचुरल फेनोमेननमा कि आर्टिफिसियल फ्याक्टरहरू पनि जोडिएको छ। यो जस्तै यही केसमा स्याटेलाइटको केसमा आर्टिफिसियल पनि हुन्छ नि, त्यही नेचुरल फेनोमेननलाई होल्ड गरायो। त्यो भनेको के अरे condition? Centripetal force FC is equal to F gravitation हो। यो भने के? MV square by R centripetal, gravitation के? GMM by are square. एउटा आर काटिदिनुहोस्, मास चाहिँ नकाट्नुहोस् ल। मास किन नकाट्नुहोस् भने काइनेटिक इनर्जी बनाउनु छ, थपिदिनुहोस् उल्टै MV square थपिदिनुहोस्, राइट साइडको GMM by 2R बन्यो। यो किन थप्याएर छ? यसलाई झ्यापै काइनेटिक इनर्जी लेख्न पाइयो नि त। किन तनाव गर्ने, किन काट्ने, काटेर फेरि जोड्नुपर्छ भने किन काट्ने, त्यसैलाई मिलाइदिने। This is minor equation A. किन माइनर? हामी कहाँ पुग्नु छ माथि हेर्नुहोस् त, इओसमा पुग्नु छ, केई प्लस पिई गर्नु छ, केई झिकिसक्यो। कहाँबाट झिकियो केई? Here is the clue है, तपाईँलाई अर्को कलरबाट देखाइदिन्छु म। Here is the clue for केईको लागि कन्डिसन युज गरियो। पोटेन्सियल त हामीले अगाडि भिडियोमा मस्त डिराइभ गरेका छौँ, भिडियो नम्बर 2 पढ्नु होला। Gravitational for potential energy, for potential energy use gravitational potential, use gravitational potential. हामी ग्राभिटेसन पढ्दैछौँ, अरू पोटेन्सियल त होइन नि त। ग्राभिटेसनल पोटेन्सियल त्यो फर्मुला भिडियो 2बाट हेर्नुहोस् ल, मजाले प्रुभ गरिदिएको छु मैले। That is potential energy भनेको minus GMM by R. ल equation B, they A and B are minor equation, therefore major equation के हो? टोटल एनर्जीमा हाल्नु छ। ल टोटल एनर्जीमा हाल्नुहोस्। ल total energy is equal to from 1 है, फ्रम इक्वेसन 1 के पाउनुभयो त? Total energy is equal to KE भनेको GMM by 2R, A 2R यहाँ छुटेछ क्या, माथि माथि छुटेछ क्या हेर्नु पऱ्यो। हो त यो 2 छुटेछ नि, क्लासमा भए यो छुट्थेन भनिहाल्नुहुन्थ्यो, यो अनलाइन वान साइडेड पढ्दा यस्तै हुन्छ क्या। 2R र पोटेन्सियल इनर्जी हेर्नुहोस् त, पोटेन्सियल इनर्जी माइनस माइनस के छ अरे GMM by are छ। कमन तानिदिनु न, नआत्तिकन कमन तानिदिनुहोस्, GMM common तानिदिनुहोस्, by are पनि हो, यहाँ 1 बाई 2 माइनस 1 हुन्छ। त्यो भनेको टोटल एनर्जी is equal यहाँ माइनस 1 बाई 2 भयो नि त, माइनस GMM by 2R। ल यसरी थ्योरी इस्ट्याब्लिस गरिसकेपछि के गर्ने भने अरे फलोइङ नोट्स थाहा छ त तपाईँहरूलाई, बुझिसक्नु भएको छ। के को लागि नोट्स? न्युमेरिकल, एमसिक्यू, लजिकल सबै पर्छ। नोट्स, फलोइङ नोट्स, यो टेक्निक बहुत राम्रो टेक्निक हो, ख्याल गर्नुहोस्। 12 क्लासको यसरी नै सिकाइराखेको भिडियो सबै 100% परिराखेको छ एक्जाममा, फलोइङ नोट्स। त्यस कारणले यो टेक्निक बहुत इम्पोर्टेन्ट छ। मैले अघि पनि भने मेडिकल स्टाइल, इन्जिनियरिङको आइडियाज, पारामेडिकलको, आइटीको सबै कभर गर्ने आइडियाजहरू यो। एक नम्बरमा हेर्नुहोस् त, टोटल इनर्जी स्याटेलाइटको नेगेटिभ रहेछ, स्याटेलाइटसँग लोनै लोन छ, माइनसमा छ नि त। Satellite is taking loan from earth. तपाईँसँग लोन कसैसँग थर्ड पर्सनसँग तपाईँले लोन ल्याए जस्तै हो, स्याटेलाइटले अर्थसँग लोन लिइरहेछ।
तपाईँले थर्ड पर्सनसँग लोन लिनु भएको छ भने त थर्ड पर्सनसँग त तपाईँ सम्बन्धित हुनुभयो नि त। स्याटेलाइटले अर्थसँग लोन ल्यायो भने त अर्थ त बन्डेड भयो नि त। त्यस कारणले total energy is negative, total energy is negative, is negative. What does it mean? That is satellite is कोसँग बन्डेड रहेछ त? Satellite is bounded to earth. Loan दिनेवालासँग bounded छ, बाउन्डेड टु अर्थ। त्यो भने के हो त? फ्री हुनलाई एक्स्ट्रा इनर्जी चाहिन्छ भने त हो नि। That is loan clear भएपछि बल्ल फ्री हुन्छ भने हो। That is extra energy is required to become free, required to become free. मैले अघिदेखि भन्दैछु, हामी नेचुरल साइन्स पढिरहेछौँ, बेसिक फेनोमेनन्सहरूलाई प्रकृतिमा जे हुन्छ त्यसैलाई पढिरहेछौँ। यहाँ पनि के भयो? स्याटेलाइट लोनै लोन छ, अर्थबाट ल्याएछ, लोन तिर्नलाई उसलाई थप पैसा चाहिन्छ, थप एनर्जी चाहिन्छ, अनि बल्ल फ्री हुन्छ। एउटा यो ल। दोस्रो रिलेसन हो, दोस्रो चाहिँ हो रिलेसन बिट्विन टोटल एनर्जी, एकदम इम्पोर्टेन्ट छ ल, kinetic energy and potential energy कसरी रिलेट गर्नुहुन्छ पहिला यो बुझ्नुहोस् ल। टोटल एनर्जी माइनस याद गर्नुहोस् GMM by 2R याद गर्नुहोस्, kinetic energy GMM by 2R याद गर्नुहोस्, पोटेन्सियल एनर्जी GMM by minus पनि हो आर याद गर्नुहोस् ल। अब यसैबाट रिलेसन बनाउने ल, सजिलो रिलेसन बनाइदिन्छु म, हेर्नुहोस् यहाँ। टोटल एनर्जी है हियर भनौँ ल, here total energy भनेको के रहेछ? माइनस GMM by 2R रहेछ। ल यो माइनसलाई नहेरिकन लेख्नु न, माइनस लेख्नुहोस्, यो ब्राकेट जतिलाई हेर्नुहोस् त काइनेटिक हो नि त, यति माइनस बाहेक अरू हेर्दा काइनेटिक हो। इजिकल टु फेरि के गर्नुहोस्, यो टर्मलाई मिलाइदिनुहोस् ल। मिलाउने भनेको के, 1/2लाई चाहिँ एकातिर लेख्ने, माइनस GMM by आरलाई अर्कोतिर लेख्ने, इन्टु त बिचमा छँदैछ। भनेपछि त यो 1/2 यतिलाई मात्रै के लेख्न पाउनुभयो? Potential energy. Conclusion के पाउनुभयो हेर्नुहोस् त, टोटल एनर्जी भनेको नेगेटिभ अफ काइनेटिक एनर्जी हुँदो रहेछ, which is equal to potential energy by 2 हुँदो रहेछ। ल यति पढ्नुहोस्, यति पढेपछि मलाई लाग्छ 100% कभर भयो। र तपाईँले मेडिकल इन्ट्रान्सको लागि, इन्जिनियरिङ इन्ट्रान्सको लागि र IT इन्ट्रान्सको लागि पनि इन्ट्रान्स प्रिपरेसनको लागि एउटा ब्याकग्राउन्ड बनाउनु हुन्छ यति पोइन्ट भएपछि। यही पोइन्ट बेसिसमा पढ्नु होला, भिडियो अन्तसम्म पढिदिनु होला, अल्छी नगर्नु होला। सबै साथीहरूको बिचमा पुर्याइदिनको लागि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यति भन्दै यो भिडियोलाई म यहीँ अन्त गर्दछु। धन्यवाद।